राष्ट्रसङ्घ महासभाका अध्यक्ष, दक्षिण अफ्रिकाका राष्ट्रपति लगायत नर्वेका प्रधानमन्त्री, अनेक नेताहरूसँग पनि साइडलाइनमा वा विभिन्न ढङ्गले बातचित कुराकानी भएको छ र त्यसले ती देशहरूसँग हाम्रो सम्बन्ध, हाम्रो आर्थिक गतिविधि र बहुआयामिक सम्बन्धलाई अगाडि बढाउन मद्दत पुर्याएको छ। एउटा कुरा केही मानिसहरूले नबुझेको कुरा के छ भने अबको समय नेपालको आवेश, उत्तेजना, द्वन्द्व, आन्दोलनको समय होइन। अबको समय संवाद, सहमति, सहकार्य र अग्रगमनको समय हो। हिजो एउटा समय थियो जति बेला आधारभूत प्रश्नमा नै हामीले अधिकार प्राप्त गरेका थिएनौँ, राजनीतिक अधिकार नै थिएन, त्यसकारण हामीले आन्दोलन गर्नु पर्यो।
प्रेस मिट भइरहेछ, प्रेस मिट।
जनता सार्वभौम सत्ता सम्पन्न थिएन, त्यसकारण आन्दोलन गर्नु पर्यो। अहिले दुईटा कुरा नबुझाएको, एउटा जनता नै सार्वभौम सत्ता सम्पन्न भइसकेको छ, तसर्थ जनताको इच्छा, भावना र हित विपरीत कुनै पनि कुरा हुँदैन। त्यो अर्को कुरा के हो भने अहिले जनतालाई देवता मान्ने, जनतालाई सर्वोपरि मान्ने, जनताको इच्छा, आकाङ्क्षा, हित र आदेश अनुसार काम गर्ने, जनताप्रति उत्तरदायी सरकार। त्यसकारण जनताका कुरा सुन्छ र जनताको हितमा काम गर्छ। अर्को कुरा, कुनै पनि कुरा 100% पर्फेक्ट नहुन पनि सक्छ। कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैनन्। जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ, अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ। त्यसकारण जनताको इच्छाअनुसार काम गर्ने जनताको सरकार भएको हुनाले जनतालाई दमन गरेर आएको सरकार होइन यो। जनताको अभिमतबाट, जनताप्रति प्रतिबद्ध रहेर, जनताप्रति प्रतिबद्धता जनाएर, त्यो प्रतिबद्धताका साथ र देशलाई अगाडि बढाउने सङ्कल्पका साथ आएको सरकार हो। त्यसकारण त्यो सानातिना कुराहरूमा नअल्झिए हुन्छ। गाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ जमिन। सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। किनभने यो सरकार जनताका लागि, जनताले भनेअनुसार काम गर्छ, जनताको हितमा काम गर्छ र यो हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका धरोहरहरू, पुरातात्विक महत्त्वका धरोहर भन्दा घर मात्रै बुझिँदैन।
घरसँग जोडिएका हाम्रा सांस्कृतिक कृति छन्। इन्द्र जात्रा आफैमा एउटा धरोहर, कुमारी यात्रा आफैमा एउटा धरोहर। त्यसकारण भवन घर कुँदिएको कला मात्रै होइन, सांस्कृतिक कला त्यो झन् राम्ररी कुँदिएको छ, त्यो पनि हो। त्यसकारण यसमा कुनै भ्रम राख्नुपर्ने आवश्यकता म देख्दिनँ। यो सबै कुरा हामी हेरेर कुनै पनि हाम्रो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, परम्परा, चाडबाड, रीतिथितिसँग कुनै कुराले कहीँनिर अलिकति पनि प्रतिकूल असर वा खच्चा जानेर नजानेर पारेको रहेछ भने त्यसलाई त सरकारले सच्याइहाल्छ। जनताको मन दुखाउनु होइन, यो सरकार बनेको जनताको मन हँसाउन हो। त्यसकारण कहीँ कतै केही नपुगेको देख्दा वा कहीँ कतै केही भुलवश कतै गरेको देख्दा त्यो मौका आयो कि भन्ठान्नु बेकार हो। म त्यति भन्न चाहन्छु यस सन्दर्भमा। युरोपियन आकाशमा पनि उड्नेछ, विश्वका जुनसुकै आकाशमा उड्नेछ। त्यो उड्ने प्रबन्धका लागि हामी तयारी गर्दैछौँ। यसपल्ट पनि हामीले गम्भीरताका साथ कुरा उठाएका छौँ। अर्को 1947को त्रिपक्षीय सम्झौता त्यो धेरै पुरानो हो, त्यो साँचो। त्यसले आजका हाम्रा आवश्यकतालाई त्यसले निर्देशित गर्न, नियन्त्रित गर्न सक्ने अवस्था छैन। त्यसकारण स्वाभाविक हो, यो कुनै आवेश उत्तेजनाको विषय होइन। 1947को द्विपक्षीय सन्धि त्यो भारतबाट ब्रिटिस गोर्खा भनिएका हाम्रा दाजुभाइहरूको रेजिमेन्ट बाँडिएका बेलाको कुरा हो। त्यसकारण त्यस कुरालाई त्रिपक्षीय नै राख्नुपर्ने आवश्यकता छैन। आज हामी द्विपक्षीय सहमतिहरूमा जान सक्छौँ। त्यसका लागि पुनरावलोकन गर्नुपर्छ, समग्र